आज हामी गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका सम्पूर्ण कार्यकर्ता यहाँ थानामा उपस्थित भएका छौँ र हामीले एउटा डेपुटेसन है, कतिवटा मागहरू लिएर हामीले एउटा डेपुटेसन यहाँ थानामा पनि दिएको छौँ र हामी डिएम अफिस पनि जानेछौँ। र आजको कार्यक्रम हामी यहाँबाट हस्पिटलको छेउमा भएको मिसन ग्राउन्ड त्यहाँनिर पनि हामी गएर त्यहाँनिर हामी प्रेस ब्रिफ गर्नेछौँ। अनि जुन चाहिँ इन्डस्ट्रियल पार्कमा पहिला गोर्खा जनमुक्ति मोर्चाको अफिस थियो अनि गोर्खा जनमुक्ति मोर्चा 2 भयो अनि अहिले बिजिपिएम भएको छ, त्यो जति पनि अफिसहरू त्यहाँ पनि हामी ब्रिफिङ गर्नेछौँ। अनि टिएमसी अफिस अनि लास्टमा हामी डिएम अफिसमा गएर यो डेपुटेसन दिने आज हाम्रो कार्यक्रम रहेको छ। र यो विशेष गरी जति पनि कालिम्पोङमा अनअथोराइज अकुपाइड गभर्मेन्ट ल्यान्ड अनि प्राइभेट प्रपर्टिजहरू यो जुन चाहिँ दादागिरी भूमाफियाहरूले गरेको छ त्यो सबै चाहिँ अब पब्लिकको नाममै हुनुपर्छ, पब्लिक सुविधाको निम्ति, अनि गभर्मेन्टको भने गभर्मेन्टकै नाममा हुनुपर्छ र हाम्रो धेरै चेलीबेटीहरू हाम्रो युवाहरूले रोजगार पाउनुपर्छ भन्ने मुहिममा आज कालिम्पोङलाई अगाडि बढाउनुको निम्ति, कालिम्पोङको विकासको निम्ति, कालिम्पोङमा राम्रो एउटा व्यवस्था होस् भन्ने र आजसम्म जुन चाहिँ दादागिरी र गुन्डागर्दीको युग चलेको थियो त्यो युगको अन्त भएको छ र अब एक्चुअल शान्ति भन्ने कुरो चाहिँ कस्तो हुन्छ अब गोर्खा जनमुक्ति मोर्चाले कालिम्पोङमा ल्याएर देखाउनेछ। जो पनि कालिम्पोङमा निडर भएर है, जो जसको पनि अकुपाइड भएको छ ल्यान्डहरू, जो गभर्मेन्ट ल्यान्डमा अकुपाइड गरेर इलिगल कन्स्ट्रक्सनहरू भएको छ त्यो सबै कुरोको चाहिँ अब कानुनी हिसाबमा है, कानुन बमोजिम हामी लिगल एक्सपर्टहरूसँग कुरा गरिरहेको छौँ, डिपार्टमेन्टहरूसँग कुरा गरिरहेको छौँ, हामीले लिगल एक्सपर्टको एउटा टिमै बनाएको छौँ र त्यसको आधारमा हामी आजदेखि कानुनी लडाइँ लड्न मैदानमा उत्रेको छौँ गोर्खा जनमुक्ति मोर्चा। धन्यवाद।
यो बिचमा नि कुनै प्रपर्टी भनिहाल्नु भयो, यस्तो कुनै टार्गेट गर्नुभएको छ यो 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 भनेर?
यो अहिले हामी जुन चाहिँ कार्यक्रम अहिले
अहिले तपाईँले हस्पिटलको मुनि पनि भनिहाल्नु भयो, एक्ज्याक्टली नाम भनिदिनुहोस् न कुन कुन एक दुईवटा।
हामी तपाईँहरूलाई यो जुन चाहिँ डेपुटेसन छ यसमा डिटेल्स हामीले लिएको छौँ, अहिले तपाईँहरूलाई प्रोभाइड गर्छौँ। जब हामी डिएम अफिसमा रिसिभ गरिसकेपछि हाम्रो प्रेस ब्रिफ अहिले 3-4वटा जग्गामा हुनेछ, त्यसमा तपाईँहरूले यो सबै कुरोहरू चाल पाउँदै जानुहुनेछ। धन्यवाद। हाम्रो अहिले धेरै कार्यक्रम भएको कारणले गर्दाखेरि अब हामी यहाँबाट मिसन ग्राउन्ड
यो बिचमा तपाईँहरूको जुन पुरानो पार्टी अफिसलाई त्यो के अरे आर्ट एन्ड क्राफ्टको जमिन हो त्यहीँ जानुपर्छ भनेर तपाईँहरूकै साथीबाट है स्वतन्त्र समूहबाट आज बिहानै एउटा टिम पुगेको थियो, झन्डा हुनु हुँदैन भन्ने, त्यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
त्यो हेर्नुहोस्, त्यो उनीहरूको आफ्नो कार्यक्रम होला, हाम्रो पार्टीको कार्यक्रम हामी त्यसलाई अब हामीसँग केही कन्सल्ट पनि छैन, हामीसँग केही हामीलाई थाहा पनि छैन। आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो कार्यक्रम गर्छ र हाम्रो कार्यक्रम तपाईँहरूलाई भनेको छौँ र त्यो कार्यक्रम अब हामी सुचारू रूपले अगाडि बढाउनेछौँ। धन्यवाद।